दिवंगत पर्यटन मन्त्री अधिकारीका अङ्गरक्षक अर्जुन घिमिरेको पनि ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा मृत्यु भयो। उनका बाबुको 6 महिनाअघि मात्रै मृत्यु भएको थियो। बाबुको मृत्युपछि छोराको सहारामा बाँचिरहेकी आमा रामेछापको उमाकुण्ड गाउँपालिका कुमदेलीकी पिठुमाथि अहिले अर्को वज्रपात आइलागेको छ। झन्डै 65 वर्षकी मिठु घिमिरेले बुधबार मृत्युबारे बिहिबारसम्म पनि बेखबर थिइन्। उनलाई छोरा दुर्घटनामा घाइते भएको भनेर भेट्नका लागि आफन्तले काठमाडौँ ल्याएका थिए। सायद उनी बस दुर्घटनामा घाइते भएको आफ्नो जेठो छोरो अर्जुनसँग के के कुरा गर्छु भनेर मनमा नै गम्दै काठमाडौँ आएकी थिइन् होला। तर नियतिको खेल उनी छोरा भेट्न होइन, श्रद्धाञ्जली दिनका लागि आएकी थिइन्। छोरा हेलिकप्टर दुर्घटनामा परेर निधन भएको खबर अगाडि नै सुनाएर अन्तिम श्रद्धाञ्जलीका लागि काठमाडौँ ल्याउन नसकिने भएपछि अर्जुनकी आमालाई दुर्घटनाबारे केही नबताइएको उनका आफन्तहरूले बताए। अर्जुनका बुबा उनका श्रीमान 10 वर्ष निरन्तर बिरामी भएर 6 महिना अघि मात्र मृत्यु भएको थियो। मृत्यु भएको छोराको अनुहारसम्म हेर्न पाइन उनले भनिन्। हेलिकप्टर दुर्घटनामा मृतक घिमिरेको शव चिन्न नसक्ने गरी जलेको छ। उनी टुँडिखेलमा श्रद्धाञ्जलीका लागि पुग्दा भावविह्वल बनेकी थिइन्।